विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले आवश्यक जनशक्ति अभाव भए अस्थायी व्यवस्थापन गरेर भए पनि योग्य जनशक्ति तयार गर्नुपर्ने बताएका छन्। बुधबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उनले सम्बन्धित व्यक्तिलाई अध्ययन तथा तालिमको अवसर उपलब्ध गराउनुपर्ने बताएका हुन्। विधेयकमाथिको छलफलका क्रममा मन्त्री पुनले फरेन्सिक जस्तो संवेदनशील क्षेत्रमा कार्यरत विशेषज्ञका लागि न्यूनतम योग्यता सम्बन्धित विषयमा स्नातकोत्तर मास्टर्स हुनुपर्ने बताए। उनले विगतको शैक्षिक अवस्थासँग वर्तमानको तुलना गर्दै समयअनुसार मापदण्ड पनि परिमार्जन हुनुपर्ने बताए। उनले फरेन्सिक सम्बन्धी तालिमका हकमा पनि सामान्य तालिमलाई मात्र आधार नबनाई मान्यता प्राप्त विश्वविद्यालय वा प्रमाणित संस्थाबाट प्राप्त तालिमलाई मात्रै मान्यता दिने व्यवस्था गर्नुपर्ने बताए। उनले विधेयकमा रासायनिक, भौतिक तथा जैविक प्रमाणसँगै विद्युतीय प्रमाणलाई पनि स्पष्ट रूपमा समेट्नुपर्ने बताए। अहिले अपराध अनुसन्धानमा डिजिटल प्रमाणको महत्व बढेकाले त्यसलाई कानुनी रूपमा व्यवस्था गर्नुपर्ने उल्लेख गरेका छन्।
विशेषज्ञ चाहिँ मेरो जहाँसम्म मेरो विचार छ त्यो चाहिँ अलि जान्ने नै हुनुपर्छ। विशेषज्ञ भनेको जान्ने होइन, छैन भनेर सुख पाइएन क्या, होइन। जस्तो उहिले उहिले हाम्रो पालामा मैले चाहिँ एसएलसीसम्म पढ्दाखेरि अब मास्टरहरू भनौँ न एसएलसीभन्दा अगाडि 8-9सम्म पढ्दाखेरि कोही पनि मास्टर एसएलसी पास गरेको मास्टर थिएन। 8सम्म पढ्दाखेरि त्यही गाउँकै मास्टर दुई चार क्लास पढेकोले हामीलाई नै 6-7 क्लास पनि पढाउँथ्यो। उति बेला त्यस्तो परिस्थिति थियो होइन। अब पछि पछि जस्तो प्राविको शिक्षक हुनुको लागि चाहिँ कमसेकम एसएलसी पास गरेको हुनुपर्ने, एसएलसी पास भयो भने प्राविको शिक्षक हुन पाउँथ्यो। हुन त अहिलेसम्म पनि प्राविको शिक्षकको दरबन्दीमा भएको मानिसहरूले उसमा चाहिँ मुद्दाहरू यस्तो यस्तोहरूमा चाहिँ अनुसन्धानहरूमा चाहिँ फरक पर्ला भनेर यो विशेषज्ञ नै राख्नु पर्ला। र यो ब्याचलर्स चाहिँ अब उहिलेको जमानामा ब्याचलर्स पढ्न पायो भने धेरै हुन्थ्यो। जस्तो एसएलसी पढ्नु पायो भने मेरो पालामा एसएलसी भन्ने सुन्दाखेरि हामीले 5-6 क्लास पढ्दाखेरि एसएलसी पढ्छ अरे फलानाले भन्दाखेरि कति हो कता हो कता हो जस्तो लाग्थ्यो क्या। अनि पछि चाहिँ अब के अरे ब्याचलर्स पढ्ने भन्ने चाहिँ हुन्थ्यो। त्यसै कारणले यो विषय चाहिँ यो विशेषज्ञमा चाहिँ ब्याचलर्सलाई नराखौँ, सकभर मास्टर्सै राखौँ भन्ने मेरो चाहिँ त्यो हो। किनभने अब संसार धेरै अगाडि आइसकेको छ, हामी पनि अगाडि बढ्नुपर्छ। छैन भने यदि जस्तो यहाँ के अरे उसको अभावको कुरा आयो नि, जनशक्तिको अभावको कुरा आयो, छैन भने बरु तयार गरौँ जनशक्ति। यो चाहिँ रासायनिक, भौतिक वा जैविक भन्ने छ। त्यसपछि त्यो विद्युतीय भन्ने चाहिँ यो ङमा विद्युतीय भन्ने चाहिँ थपौँ भन्ने कुरा चाहिँ डिजिटल त्यो चाहिँ थपौँ होला। किनभने अब विद्युतीय पनि प्रमाण, डिजिटल पनि प्रमाण हुन्छ नि त। अहिले जस्तो डिजिटलबाट पनि समात्ने के अरे उसहरूलाई अपराधीहरूलाई समात्ने भन्ने छ, त्यो गरौँ भन्ने मेरो एउटा धारणा हो। यो उसको तालिमको चाहिँ अलिकति स्पेसिफिक नै हुनुपर्छ होला। तालिम भनेर कहाँबाट तालिम गरेर आएको हो, अब एउटा सर्टिफाइड भनौँ न इन्स्टिच्युटबाट, सर्टिफाइड युनिभर्सिटीबाट तालिम गरेको हो कि होइन भनेर एउटा साधारण तालिम गरेकोलाई चाहिँ मात्रै हामीले मान्यता दिने भन्ने कुरामा चाहिँ त्यो चाहिँ स्पेसिफिक हुनुपर्छ होला। सर्टिफाइड इन्स्टिच्युटबाट, युनिभर्सिटीबाट तालिम प्राप्त भन्ने चाहिँ हुनु पर्यो भन्ने चाहिँ मेरो हो। र अब यो 6मा चाहिँ विज्ञान मन्त्रालय विज्ञान हेर्ने, विज्ञान प्रविधि हेर्ने भन्ने कुरा चाहिँ त्यही राख्नु ठिक छ होला भन्ने चाहिँ मेरो विचार हो। किनभने नेपालकोमा चाहिँ भरै छैन क्या, यो मन्त्रालय सधैँ हुन्छ भन्ने भर छैन। अहिले तपाईँहरूले सुन्नु भएको छैन। अहिले नै मान्छेहरूले के अड्कल काटिरहेछन् भने महावीर पुन छँदै यो मन्त्रालय चल्छ, महावीर पुन गयो भने यो मन्त्रालय फेरि अर्को मन्त्रालयमा गाभिन्छ, महावीर पुनले जबरजस्ती यो मन्त्रालय चाहिँ छुट्याएको भन्ने छ। यहाँ अहिले नै मानिसहरूले बजारमा बोलेको चाहिँ मैले थाहा पाइसकेको छु होइन। जस्तो महावीर पुन छँदै राष्ट्रिय आविष्कार केन्द्र चल्छ, महावीर पुन गयो भने चल्दैन भन्ने कुराहरू यसै बोल्छन् बोल्नु त, तर पनि यो विज्ञान यो फोरेन्सिक कुरा चाहिँ विज्ञान विषय नै भएको हुनाले विज्ञान मन्त्रालयले हेर्ने भनेपछि विज्ञान प्रविधि हेर्ने मन्त्रालयले हेर्ने भनेपछि त्यो चाहिँ ठिक हुन्छ होला।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।